जलविद्युत देशको विकासमा महत्त्वपूर्ण तत्व हो। काठमाडौँको असारमा आइतबार सार्वजनिक विकासका लागि खुला जलविद्युत आइपिओ सरकारसँगको कारोबारको परिणामस्वरूप 29,42,760 किता सेयर आम जनतालाई निष्कासन गर्न बिक्री प्रबन्धक प्रभु क्यापिटलले औपचारिक आइपिओ कार्यक्रम आयोजना गरेको थियो। भारत सरकारले 20,43,686 आवेदन दिएका थिए, जसमा 294,276 प्रति किताको औसत दरमा प्राप्त भएका थिए। अन्य 1,74,94,410 जनाको लागि आवेदन दिने सबै व्यक्तिहरू प्रतिनिधित्वमा छैनन्। सिडिएससी कम आइपिओ परिणामहरूको लागि प्लेटफर्म हुनेछ। गोर्खा जिल्लाको धार्चेमा रहेको 4.55 मेगावाट क्षमताको एउटा सानो जलविद्युत परियोजनाको सुरुवात कम्पनीले गरेको छ। कम्पनीको गत महिनाको आम्दानी प्रति सेयर 537 रुपैयाँ थियो, प्रति सेयर 102 रुपैयाँको शुद्ध सम्पत्ति थियो र शुद्ध मुनाफा 1.28 करोड रुपैयाँ थियो।